नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राजनीति प्रतिशोध, प्रतिरोध र आफ्नो बचाउको चरम सीमामा पुगेको छ। राजनीति एजेन्डालाई जनता माझ पुर्याउने र ती एजेन्डामा मत माग्ने थलो बन्नुपर्छ, तर यो विश्वभर नै कम हुने गर्छ। राजनीतिमा इमान, नैतिकता र आधारभूत विषय भने सभ्य मुलुकमा अपनाइन्छ। राजनीतिलाई सेवासँग जोड्ने प्रयास गरिन्छ, तर नेपालमा ठिक उल्टो प्रतिरोध, प्रतिशोध र अवाञ्छित गतिविधि रोक्ने अस्त्र बन्ने गरेको छ। बेलायती राजपरिवारका सदस्य तथा राजा चार्ल्स तृतीयका आफ्नै भाइ एन्ड्रयू माउन्टब्याटन विन्डसर पक्राउ परे। विश्वचर्चित जेफ्री एपस्टेन प्रकरणमा पक्राउ परेपछि दरबारले भन्यो, कानुनलाई काम गर्न दिनुपर्छ, हामी पूर्णतः अनुसन्धानमा सघाउँछौँ। योभन्दा उच्च नैतिकता, इमान्दारिता र राजनीतिक संस्कार के हुन सक्छ? हाम्रो देशमा यही प्रकरण भएको भए के हुन्थ्यो? कल्पना सहजै गर्न सकिन्छ। भ्रष्टाचारदेखि विभिन्न आरोपमा आफ्नो बचाउ गर्नेले नै भन्छन्, प्रतिशोध साधियो, षड्यन्त्र गरियो, भूराजनीतिक चक्रमा फसाइयो, यस्तै यस्तै। कानुनलाई सहजै काम गर्न दिइन्न। अपराध आरोप लागेकाहरू नै उच्च मनोबलका साथ फर्किन्छन्। राज्यले उनीहरूमाथि कुनै कारवाही गर्नै सक्दैन। यही कारण नेपाल खोक्रो राष्ट्रवादमा अल्झिएको कमजोर गोरु झैँ बन्नु पुगेको छ। चुनाव मतदाताको मनोविज्ञान पनि हो, तर चुनावले दिने परिणाम सधैँ सही हुन्छ भन्ने स्थापित तथ्य भने हुँदैन। कहिलेकाहीँ असत्यले पनि जित निकाल्न सक्छ। अपराध आरोपको जालमा उच्च मनोबलले पनि काम गरिदिन सक्छ। तर जनताको विवेक यस्तो बेला उच्चतम बिन्दुमा पुग्नै पर्छ। सभ्य, सुसंस्कृत र इमानको खडेरी पूर्ण विवेकको प्रयोग हुनैपर्छ। मतदाता सार्वभौम बन्नै पर्छ। बेला आएको छ, मतमार्फत विवेक मतपेटिका हुँदै राष्ट्र निर्माणमा उपयोग होस्। अब न्यूज 8 का हेडलाइन्स। चुनावी परिणाम आफ्नो पक्षमा पार्न एमाले हाई प्रोफाइल नेताहरूको दौडधुप। रासपादेखि कंग्रेस नेकपाको चुनौती सामना गर्न निर्वाचन क्षेत्रमै नेताहरू व्यस्त। 19 मध्ये 11 पदाधिकारी प्रत्यक्ष चुनावमा। देउबा पक्षको आंशिक सक्रियताले कंग्रेसको बहुमत प्राप्त गर्ने लक्ष्यमा चुनौती। कंग्रेस बदलिएको दावी गरिए पनि आन्तरिक विवाद अझै मिलेन, एक ढिक्का बनेको गगनको दावी।
कसैले कसैलाई चिन्दैन, को कुन गुटबाट आएको, सक्यो गुट, मासियो गुट।
आर्थिक पारदर्शितादेखि स्वेच्छाचारिताको आरोप लगाउँदै नेताहरूले छाड्न थाले रास्वपा। मिसन पीएममा ठूलो धक्काको संकेत। रवि बालेनको साथ छाड्नेहरू बढ्दा सांगठनिक संरचनामा ठूलो खतरा। दैलेखी मतदाता रिझाउन उम्मेद्वारका एजेन्डामै पेट्रोलियम उत्खनन। राष्ट्रिय गौरवको एजेन्डा कि मतदाता रिझाउने आश्वासन भन्नेमा प्रश्न। मतदाता भन्छन् इमान्दारिता चाहियो।
क्षेत्र नम्बर 1 मात्र नभई सम्पूर्ण कर्णाली प्रदेशकै महिलाहरूको सुख र दुःखमा तपाईँहरूसँगै।
र अमेरिका इरान तनाव बढ्दै जाँदा मध्यपूर्वमा अशान्तिको खतरा बढ्दो। रुस चीनसँग इरानको सैन्य अभ्यास अर्थपूर्ण। 10 दिनभित्र वार्तामा नआए आक्रमणको चेतावनी।
So now we may have to take it a step further, or we may not. Maybe we're going to make a deal. You're going to be.
हामी निरन्तर न्युजमा छौँ। अब इलेक्सन एक्सप्रेस। फागुन 21 को निर्वाचनमा नेकपा एमालेका पदाधिकारी तहकै नेताहरूलाई निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न चुनौती बढेको छ। चुनावी प्रचार प्रसारका लागि पार्टी अध्यक्ष केपी शर्मा ओली आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित छन्। दाङबाट चुनाव लडेका एमाले महासचिव शङ्कर पोखरेल पनि आफ्नो जित निकाल्न निर्वाचन क्षेत्रमा नै केन्द्रित छन्। निर्वाचनमा उठेका अरू पदाधिकारीहरू पनि आफ्नै निर्वाचन क्षेत्रमा नै सीमित देखिएका छन्। यसले एमालेका पदाधिकारी तहका नेताहरूलाई समेत फागुन 21 को निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन निकै कठिन हुन सक्ने देखिन्छ। एक रिपोर्ट।
एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5मै केन्द्रित छन्।
रास्वपा वरिष्ठ नेता बालेन शाह र ओलीको चर्को प्रतिस्पर्धा हुने भएपछि ओलीले निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन झापा 5मै केन्द्रित हुनु परेको छ। झापामा ओली र बालेन दुवैको सम्भावना बराबर रहेको विश्लेषण राजनीतिक वृत्तमा भइरहेको छ। यसभन्दा अगाडिका निर्वाचनमा मनोनयन दर्ता गरेर विजय उत्सव मनाउन पुग्ने गरेका ओलीलाई अहिले मतदाताको घर घरमा मत माग्दै हिँड्नुपर्ने बाध्यता आइलागेको छ। एमाले उपाध्यक्ष गोकर्ण विष्ट गुल्मी 2बाट उम्मेद्वार छन्। यसभन्दा अगाडिका निर्वाचनमा गुल्मी 2बाटै सहजै जित निकाल्दै आएका विष्टलाई यो निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन थप मेहनत गर्नुपर्ने विश्लेषण भइरहेको छ। एमाले पदाधिकारीमा रहेका र प्रतिनिधि सभामा उम्मेद्वारहरू रहेका मध्ये विष्टले अरू उम्मेद्वार भन्दा बढी निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन सहज हुने विश्लेषण हुने गरेको छ। एमाले सरकारमा हुँदा पटक पटक अर्थमन्त्री बनेका विष्णु पौडेल रूपन्देही 2बाट उठेका छन्। अर्थमन्त्री हुँदा रूपन्देहीको विकास निर्माणलाई प्राथमिकतामा राखेर बजेट छुट्याउने गरेका पौडेललाई पनि निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न कडा मेहनत गर्नुपर्ने अवस्था रहेको एमाले भित्रै चर्चा छ। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ लमजुङबाट उम्मेद्वार छन्। गण्डकी प्रदेशको मुख्यमन्त्री भएपछि गुरुङले जिल्लामा विकास बजेटको बाढी नै लगेका थिए। त्यही कारण 2079 को निर्वाचनमा गठबन्धन हुँदा पनि गुरुङले जित निकालेका थिए। तर अहिले भने परिस्थिति फेरिएको र गुरुङलाई पनि सहजै नतिजा आफ्नो पक्षमा पार्न गाह्रो हुने विश्लेषण छ। यही कारण गुरुङ अहिले लमजुङमा नै केन्द्रित भइरहेका छन्। अर्का उपाध्यक्ष रामबहादुर थापा बादल चितवनबाट निर्वाचन लड्ने गर्थे, तर यसपटक उनी प्रत्यक्षतर्फ नभई समानुपातिकबाट सांसद बन्ने लाइनमा छन्। एमाले महासचिव शङ्कर पोखरेल दाङ 2बाट उम्मेद्वार छन्। आफू मुख्यमन्त्री हुँदा बुटवलबाट प्रदेशको राजधानी दाङ पुर्याएका कारण उनले 2079को निर्वाचनमा सहजै जित निकाल्न सक्ने भनिएको थियो। तर नतिजा आउँदा तत्कालीन माओवादी केन्द्रबाट उम्मेद्वार रहेकी रेखा शर्माको पक्षमा निर्वाचनको नतिजा आयो। यसपटक रेखा शर्मा उम्मेद्वार छैनन्, उनको ठाउँमा नेपाली कम्युनिस्ट पार्टीबाट निर्मल आचार्य उम्मेद्वार छन्। दाङ 2मा काङ्ग्रेसको पनि राम्रो संगठन छ। रासोपाको लहरले पनि त्यहाँ पुराना ठूला दलको मत काट्ने देखिन्छ। यस्तो हुँदा दाङ 2मा पोखरेल, काङ्ग्रेसका उम्मेद्वार किरण किशोर घिमिरे, नेकपाका निर्मल आचार्य र रासोपाका विपिन कुमार आचार्य बीच चर्को प्रतिस्पर्धा हुने र निर्वाचनको नतिजा कसको पक्षमा आउँछ भन्न सक्ने स्थिति नरहेको बताइन्छ। ताप्लेजुङबाट निर्वाचन लड्दै आएका योगेश भट्टराई यो पटक उम्मेद्वार छैनन्। उनको स्थानमा राष्ट्रिय युवा संघका निवर्तमान अध्यक्ष तथा एमाले केन्द्रीय सदस्य क्षितिज थेबे उम्मेद्वार बनेका छन्। अर्का उपमहासचिव रघुवीर महासेठ धनुषा 4बाट उम्मेद्वार छन्। यसभन्दा अगाडिको निर्वाचनमा जित निकालेपछि भौतिक पूर्वाधार विकास मन्त्री बनेका बेला उनले आफ्नो निर्वाचन क्षेत्रमा बजेटको बाढी नै खन्याएका थिए। त्यही कारण उनलाई धनुषामा निर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन धेरै सहज हुने बताइन्छ। अर्का उपमहासचिव लेखराज भट्ट कैलाली 4बाट उम्मेद्वार बनेका छन्। उनलाई पनि निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न निकै मेहनत गर्नुपर्ने बताइन्छ। गत निर्वाचनमा काङ्ग्रेसका वीरबहादुर बलायरसँग 3612 मतले पराजित भएका भट्ट यसपटक काङ्ग्रेसका गोरखबहादुर विष्ट, नेकपाका हरिराम चौधरी र रासोपाका खेमराज कोइरालासँग चर्को प्रतिस्पर्धा गर्दैछन्। 9 सचिवमध्ये 4 सचिवहरू निर्वाचनको मैदानमा छन्। भानुभक्त ढकाल तेह्रथुमबाट उम्मेद्वार छन् भने शेरधन राई भोजपुरबाट उम्मेद्वार बनेका छन्। त्यसैगरी डाक्टर राजन भट्टराई काठमाडौँ 4बाट उम्मेद्वार बन्दा महेश बस्नेत भक्तपुर 2बाट उम्मेद्वार बनेका छन्। उम्मेद्वार बनेका यी 4 सचिवलाई पनि निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न निकै मेहनत गर्नुपर्ने अवस्था छ। यसरी एमालेका 19 पदाधिकारी मध्ये 11 जना प्रत्यक्षबाटै चुनावी मैदानमा छन्। मैदानमा रहेका यी उम्मेद्वारहरूलाई निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न निकै मेहनत गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
फागुन 21 को चुनावमा प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको नेपाली कंग्रेसले बहुमतको सरकार बनाउने दावी गरिरहेको छ। सभापति गगन थापा प्रस्तावित भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको कंग्रेसको यो दावी सत्य साबित हुनेमा आशंका उब्जिएका छन्। तर पार्टीमा भने देउवा पक्षको आंशिक सक्रियताले महत्वाकांक्षी योजना विफल हुने विश्लेषण भइरहेका छन्। एक रिपोर्ट।
नेपाली राजनीतिमा काङ्ग्रेसको आफ्नै लिगेसी छ। पार्टीभित्रको लोकतान्त्रिक अभ्यास काङ्ग्रेसको सुन्दर पक्ष पनि हो, तर काङ्ग्रेसभित्रको अन्तर्घात मुख्य समस्या बन्ने गरेको छ। यसअघि संस्थापन पक्ष र इतरका नाममा लुछाचुँडी हुने यो पार्टीमा यसपटक अलि भिन्न कथा छ। काठमाडौँको भृकुटी मण्डपमा माघ पहिलो साता सम्पन्न विशेष महाधिवेशनबाट पार्टी नेतृत्व कब्जा गरेका सभापति गगन थापाले काङ्ग्रेसमा कुनै गुट उपगुट नरहेको दावी गर्दै आएका छन्।
सबै खालको परिवारवादबाट मुक्त भयो नेपाली कङ्ग्रेस पार्टी, सबै खालको गुटबाट पनि मुक्त भयो। काङ्ग्रेसमा कोही 60 पनि छैन, कोही 40 पनि छैन, सकियो। हामी सबै एउटै हो। अब कसैले कसैलाई चिन्दैन, को कुन गुटबाट आएको। सक्यो गुट, मासियो गुट।
सभापति थापाले काङ्ग्रेसमा गुट उपगुट नरहेको दावी गरे पनि निवर्तमान सभापति शेरबहादुर देउबा र शेखर कोइरालाको मौनताले उनलाई पिरोल्दै लगेको छ। आसन्न फागुन 21 को चुनावी सम्मुखमा देउबा पक्षका नेताहरू चुनावी प्रचार प्रसारदेखि पार्टी गतिविधिमा सक्रिय बनेका छैनन्। काङ्ग्रेसका सार्वजनिक कार्यक्रममा देउबा पक्षका नेताहरूको कमजोर सहभागिताले ठूलै घाटा बेहोर्नुपर्ने सम्मका विश्लेषण सुरु भएका छन्। जनकपुरमा बाचापत्र सार्वजनिकदेखि बिहिबार राष्ट्रिय सभागृहमा भएको सभापति थापासँग प्रश्नोत्तर कार्यक्रममा देउबा पक्षका नेताहरू खुलेका छैनन्। यति मात्रै होइन, टिकटमा गगनले हस्ताक्षर गरेका कारण देशभरका काङ्ग्रेस उम्मेद्वारको चुनावी अभियानमा देउबा पक्षका नेताहरूको सहभागिता आंशिक देखिने गरेको बताइन्छ। तर नेताहरू यो मान्न तयार छैनन्।
प्रतिज्ञा सभा में आइ प्रतिज्ञा करू जे एहिठामसँ लौट कऽ जायब अपना अपना जिला में, अपना अपना निर्वाचन क्षेत्र में, अपना अपना वार्ड में, अपना अपना टोल में, तो 15 दिन तक गाछी छाप के जिताबऽ के लेल मेहनत करब से प्रतिज्ञा कऽ के जाउ, से हम आग्रह करऽ चाहै छी।
सार्वजनिक रूपमा बोल्न नचाहे पनि यतिबेला देउबाले पूर्ण रूपमा गगनमाथि बदला भाव लिएको आशंका उत्पन्न भएका छन्। काङ्ग्रेसको चुनावी प्रचारलाई निहाल्ने हो भने पनि त्यो देखिन्छ, तर काङ्ग्रेस नेताहरू पार्टीभित्रको असहयोग स्वीकार गर्न तयार छैनन्। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा भने काङ्ग्रेस नेता कार्यकर्तालाई यसपटक काङ्ग्रेस बदलिनुपर्ने प्रशिक्षण दिइरहेका छन्।
पुरानै ढङ्गले चलेर नयाँ परिणाम दिन सकिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ, तपाईँ हामी विश्वस्त छौँ। त्यसैले प्रश्न नयाँ संसद बनाउने, प्रश्न नयाँ सरकार बनाउने भन्ने मात्रै होइन, हामी आफू नयाँ बन्न सकेनौँ भने, हामी आफू चाहिँ बदलिन सकेनौँ भने निर्वाचनबाट सरकार बदलेर मात्रै देश बदलिन सक्दैन।
उसो त नेपाली काङ्ग्रेसले अबके बार गगन सरकार नारा लगाएको छ। के काङ्ग्रेस सभापति गगन थापा नेतृत्वको सरकार बन्ला? काङ्ग्रेसभित्रका असहयोग र मौनता तोडिएलान् प्रश्न उठेका छन्। यस्तो अवस्थामा सभापति गगनलाई भावी प्रधानमन्त्रीका उम्मेद्वार घोषणा गरेको काङ्ग्रेसले चुनावमा कस्तो जनमत बटुल्छ, त्यसैले नै गगन र काङ्ग्रेसको भविष्य निर्क्योल गर्नेछ। साथै काङ्ग्रेसभित्रको अन्तर्घात र असहयोगलाई गगनले कत्तिको मिलाएर लैजान्छन् भन्ने विषयमा पनि प्रधान बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
जान्नेलाई छान्ने र सुशासनको नारा दिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफैभित्र ठूलो विग्रहको भुमरीमा फसेको छ। पहिलो पार्टी बन्ने दावी गरिरहेकै बेला प्रभावशाली नेताहरूले आर्थिक अपचलनको आरोप लगाउँदै धमाधम पार्टी छाड्दैछन्। टिकट वितरणमा चरम आर्थिक चलखेल, अपारदर्शिता र स्वेच्छाचारिताको आरोप सार्वजनिक भएपछि वैकल्पिक राजनीतिको नैतिक धरातलमै प्रश्न उठ्न थालेको छ। चुनावको मुखमा पार्टीभित्र जन्मिएको यस्तो विग्रहले देशको पहिलो शक्ति बनेर सरकारको नेतृत्व गर्ने रवि बालेनको योजनामा कस्तो असर पुर्याउला त, हेरौँ यो रिपोर्ट।
आसन्न प्रतिनिधि सभा निर्वाचनपछि रास्वपा देशको पहिलो शक्ति बन्ने र वरिष्ठ नेता बालेन शाहले सरकारको नेतृत्व गर्ने भन्दै रास्वपाले ब्रान्डिङ गरिरहेको छ। यही लक्ष्यसहित रास्वपा चुनावी म्याराथनमा व्यस्त छ। चुनावी प्रचारमा उत्साहित देखिए पनि रास्वपाको सांगठनिक संरचना भने धर्मराउन थालेको छ। पछिल्लो पटक बागमती प्रदेश उपसभापति दिनेश हुमागाईले साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएपछि रास्वपाको प्रादेशिक संरचनामा ठूलो धक्का पुग्यो। गत निर्वाचनमा काभ्रे 2बाट उल्लेख्य मत ल्याएका हुमागाईको बहिर्गमनले पार्टीभित्रको आन्तरिक कलह सतहमा ल्याइदिएको विश्लेषण हुन थालेको छ। निष्ठावान कार्यकर्ताको पसिनालाई उपेक्षा, तथाकथित गणेश प्रवृत्तिका चाकडीबाजहरूलाई प्राथमिकता, 2-4 दिन अघि मात्रै पार्टी प्रवेश गरेका व्यक्तिलाई टिकट, टिकट वितरणमा आर्थिक अपारदर्शिता जस्ता गम्भीर विषयमा प्रश्न उठाउँदै उनले यस्तो प्रवृत्तिले भोलिको संसदलाई समेत विकृत बनाउने खतरा औँल्याएका छन्। रास्वपाको सांगठनिक संरचनामा गइरहेको यो पहिरो बागमतीमा मात्रै सीमित छैन। यसअघि नै मधेस प्रदेशकी संस्थापक सभापति ममता शर्मा र प्रभावशाली नेत्री खेम कुमारी भुर्तेल उर्फ उर्मिलाले नेतृत्वको कार्यशैली र टिकट वितरणमा भएको मनोमानीप्रति घृणा प्रकट गर्दै पार्टी परित्याग गरिन्।
टिकट काटियो भन्दा पनि पार्टीले मभन्दा योग्य उम्मेदवार पाउनुभयो होला होइन, त्यसले गर्दा टिकट काटियो। तर त्यो पूर्ण रूपले रास्वपाको विधान विपरीत थियो।
यसअघि पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, रास्वपाको प्रमुख सचेतक भइसकेका सन्तोष परियार, केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारी, हरिभट्ट लगायतका नेताहरूले पनि नेतृत्वमाथि यी र यस्तै आरोपहरू लगाउँदै पार्टी छाडेका थिए।
पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन। परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु।
फागुन 21 को निर्वाचनमा पहिलो पार्टी बन्ने दाबी गरिरहेको रास्वपा अहिले आफ्नै आन्तरिक सङ्कटमा जुधिरहेको देखिन्छ। बागमतीदेखि मधेससम्मको संस्थापक र सङ्गठन निर्माताहरूले एकपछि अर्को गर्दै साथ छान्नुले रास्वपाको आन्तरिक लोकतन्त्र र नैतिक आधारमाथि नै संशय पैदा भएको छ। राजनीतिक वृत्तमा प्रश्न गर्न थालिएको छ, यदि रास्वपाको राजनीति पारदर्शिता र सुशासनकै आधारमा टिकेको हो भने टिकट वितरणमै आर्थिक चलखेलको आरोप किन? निर्वाचनको मुखमा भएको यो साङ्गठनिक क्षति र नेतृत्वमाथि लागेको आर्थिक चलखेलको गम्भीर दाग रास्वपाका लागि निकै महँगो पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकै जाँदा उम्मेद्वारहरू मतदातालाई आफूतर्फ केन्द्रित गर्ने दौडधुपमा व्यस्त बनिरहेका छन्। न्यूज 24 टेलिभिजनले चुनावी मैदानमा रहेका उम्मेद्वारहरूलाई तपाई नै किन भन्ने विषयमा जवाफ खोज्ने प्रयास गरेको छ। तपाई नै किन भन्ने यो सेगमेन्टमा आज नेपाली कङ्ग्रेस पार्टीका नुवाकोट 2 का उम्मेद्वार जगदीश्वर नरसिंह केसी रहेका छन्।
म नुवाकोट जिल्लामा लामो समयदेखि विभिन्न क्षेत्रमा सामाजिक सेवा गर्दै आएको छु। मैले राजनीतिक रूपले 2042 सालमा सरस्वती कलेजमा सोभियुको सचिव भएर निर्वाचित भएदेखि निरन्तर रूपले म राजनीतिमा सक्रिय छु। नेपाली कङ्ग्रेस रिफर्म भएको छ। अब त्यो अवस्थामा नेपाली कङ्ग्रेसको नयाँ एजेन्डा छ। नेपाली कङ्ग्रेसले हेल्थ सेक्टरमा होस्, टुरिज्म सेक्टरमा होस्, एजुकेसनका क्षेत्रमा होस्, यातायातका क्षेत्रमा, यी सबै क्षेत्रमा र एग्रिकल्चर, अब विशेष रूपमा किसानहरूको एग्रिकल्चरका क्षेत्रमा हामीले विशेष ध्यान दिनुपर्छ र त्यसका लागि नुवाकोट जिल्लाभित्र रहेका पुरातात्विक सम्पदाहरूको संरक्षण सम्वर्धन यो आजको आवश्यकता हो। सबै खालका मठ मन्दिर धर्मावलम्बीहरूको लागि मैले निरन्तर रूपले काम गर्दै आएँ। भोलि पनि म सबैलाई समान ढङ्गले सहयोग गर्दै अगाडि बढ्ने पनि मेरो प्रतिबद्धता हो। म पदमा हुँ या नहुँ, तर नुवाकोटको विकासका लागि, नुवाकोटको मतदाताको दुःख सुखमा म साथ रहेँ, सहयोग गर्दै आएँ। हिजो पनि गरेँ, आज पनि गरिरहेको छु, भोलि पनि म अझ प्रतिनिधि सभाको सदस्य प्रत्यक्ष निर्वाचित भइसक्दाखेरि मेरो दायित्व जिम्मेवारी पनि हो कि मैले त्यहाँका मतदाताका दुःख सुखमा, त्यहाँका मतदाताको विकास निर्माणमा मैले सरिक हुनुपर्छ भन्ने कुरामा म आफू सचेत छु र सचेत भएर नै आउने दिनमा म नुवाकोट जिल्लालाई एउटा निर्वाचन क्षेत्र सम्झेर म काम गर्छु। त्यसैले पनि नुवाकोटमा मेरो उम्मेदवारी यी सबै बाँकी रहेका विकास निर्माणको गतिलाई फेरि निरन्तरता दिने काम पनि सम्पन्न गर्नु छ। त्यसैले मेरो उम्मेदवारी हो।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। चुनावको समय नजिकै जाँदा उम्मेद्वारहरू घरदैलोमा केन्द्रित बनिरहेका छन्। दैलेखमा भने चुनावी एजेन्डा अन्य जिल्लाको भन्दा फरक छ। पेट्रोलियम पदार्थ उत्खनन, प्रशोधन र यसबाट रोजगारी सृजनादेखि विभिन्न मुद्दाले दैलेखको चुनावी माहौलमा रौनकता थपिदिएको छ। यति मात्रै नभई त्रिदेशीय सडक मार्गको विषयले पनि जनतामा उम्मेद्वारका बाचालाई थप बोझिलो बनाउन थालेको देखिन्छ। एक रिपोर्ट।
दैलेख जिल्लामा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा विभिन्न 9वटा दल र एक स्वतन्त्र गरी 10 जना उम्मेद्वार चुनावी मैदानमा छन्। दैलेख 1 मा केही पुराना अनुहारहरू दोहोरिएका छन् भने धेरै नयाँ अनुहारहरू मतदाताको घर दैलोमा पुगिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका अमरबहादुर थापा, नेकपा एमालेबाट रविन्द्र राज शर्मा चुनावी प्रतिस्पर्धामा छन्। नयाँ अनुहारहरूमा नेपाली कंग्रेसले दैलेखको इतिहासमै पहिलो पटक प्रतिनिधि सभाको निर्वाचनका लागि महिला उम्मेद्वारको रूपमा बासना थापालाई अघि सारेको छ।
म बासना थापा सदैव नेपाली काङ्ग्रेसको तर्फबाट मात्र नभई सम्पूर्ण महिलाको तर्फबाट यो क्षेत्र नम्बर 1 मात्र नभई सम्पूर्ण कर्णाली प्रदेशकै महिलाहरूको सुख र दुःखमा तपाईँहरूसँगै रहनेछु।
उता नेकपा एमालेका रविन्द्र राज शर्माले स्थानीय तहदेखि प्रतिनिधि सभासम्मको अनुभव भइसकेकोले अनुभव र निरन्तरताको मुद्दालाई अघि सारेका छन्।
म आफ्ना जिल्लाका जनताका समस्याहरू संसदभित्र राख्नेछु, पार्टीभित्र राख्नेछु, निर्णय गर्ने ठाउँमा राख्नेछु। यो निर्णयका निम्ति मैले भने होइन, म गरेर देखाउनेछु। यसका निमित्त मैले भोट मागिरहेको छु।
उनी 2074 को प्रतिनिधि सभा निर्वाचित सदस्य हुन् भने 2079मा तत्कालीन समाजवादीका अमरबहादुर थापासँग पराजित भएका थिए। लोकतन्त्र रक्षाको लागि र संविधानको रक्षाको लागि आफूले जित्नुपर्ने भन्दै उनले पेट्रोलियम उत्खननको एजेन्डा अघि सारेका छन्। निवर्तमान प्रतिनिधि सभा सदस्य नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार अमरबहादुर थापाले शिक्षा क्षेत्रमा सुधार गर्नुपर्ने आफ्नो प्रमुख एजेन्डा भएको भन्दै आफूले विकास निर्माणको काम गरिरहेकोले जनताले आफूलाई जिताउनु पर्ने दावी गर्छन्। थापा यसअघिको शिक्षा समितिका सभापति समेत भइसकेका व्यक्ति हुन्। उनले पनि अनुभव र निरन्तरतालाई अघि सार्दै पेट्रोलियमलाई नै आफ्नो एजेन्डा बनाएका छन्।
एकपटक देश र जनताका निमित्त मैले केही गर्नु छ र मैले आफू जाने आफ्नो शेषपछि पनि अमरबहादुर थापाले यी काम गरेका हुन् है भन्ने बताउनु छ। विकासका कुरा मैले तपाईँलाई यो गरेँ ऊ गरेँ भन्नुपर्ने केही छैन।
त्यस्तै निर्वाचनको अर्को रोचक विषय के छ भने नेकपा एमालेका तर्फबाट उम्मेद्वारको लागि सिफारिस भएका नन्दकिशोर बस्नेत राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरी रासपाको तर्फबाट चुनावी प्रतिस्पर्धामा छन्। यता मतदाता भने उम्मेद्वारले पछिल्लो परिवर्तित परिस्थितिलाई सम्बोधन गर्दै सुशासन, भ्रष्टाचार निर्मूल जस्ता एजेन्डामा काम गर्नुपर्नेमा जोड दिँदै आएका छन्। सबैजसो राजनैतिक दलका उम्मेद्वारहरूले मुख्य रूपमा दैलेखमा रहेको पेट्रोलियम लगायत त्रिदेशीय सडक, स्थानीय सडक, विद्युतीकरण, रोजगारी, शिक्षा लगायतका विषयलाई मुख्य एजेन्डा बनाएका छन्। न्यूज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवालको रिपोर्ट।
आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै ओखलढुङ्गामा सुरक्षा सतर्कता बढाइएको छ। मतदानका दिन हुन सक्ने सम्भावित विवाद, अफवाह र आकस्मिक अवस्थालाई समयमै व्यवस्थापन गर्न जिल्लाका सम्बन्धित निकायहरूले समस्या समाधानका लागि अभ्यास सुरु गरेका छन्। एक रिपोर्ट।
यो हो ओखलढुङ्गा सदरमुकामकै एक मतदान केन्द्र। यहाँ बिहानदेखि शान्त रूपमा मतदान प्रक्रिया अघि बढिरहेको छ। मतदाताको उत्साहजनक सहभागिता सबै कुरा सामान्य देखिन्थ्यो, तर एक्कासी एउटै व्यक्तिले दोहोर्याएर मतदान गर्न खोजेको आशंकापछि विवाद सुरु भयो। सामान्य भनाभन केही बेरमै झडपमा परिणत भयो। मतदान स्थलमा तोडफोड, होहल्ला र भागदौड मचियो भने मतदान कार्य नै स्थगित गर्नुपर्ने अवस्था आयो। मतदान केन्द्रमा खटिएका नेपाल प्रहरी र निर्वाचन सुरक्षाकर्मीले अवस्था नियन्त्रणमा लिन खोजे, तर स्थिति झन तनावग्रस्त बन्दै गयो र सशस्त्र प्रहरी बल परिचालन गरियो। आक्रोशित भिडले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार गर्न थालेपछि अवस्था थप जटिल बन्यो। अन्तत नेपाली सेना परिचालन गरिएपछि मात्रै स्थिति पूर्ण रूपमा नियन्त्रणमा आयो। केही समयको तनावपूर्ण अवस्थाका कारण केही नागरिक घाइते भए। उनीहरूको तत्काल उद्धार गरी प्राथमिक उपचारपछि थप उपचारका लागि स्वास्थ्य संस्थातर्फ पठाइयो। स्थिति सामान्य बनेपछि निर्वाचन अधिकृतले सुरक्षाकर्मीको उपस्थितिमा राजनैतिक दलका उम्मेद्वार तथा प्रतिनिधिलाई बोलाएर सर्वदलीय बैठकको आयोजना गरे। छलफल तथा सहमतिपछि मतदान प्रक्रिया पुनः सुचारू गरियो। त्यसपछि मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भयो र मतपेटिकाहरू सङ्कलन गरी सबै प्रक्रिया सकेर कडा सुरक्षा घेराभित्रै गणना स्थलतर्फ पठाइयो। तर यहाँ देखिएको यो दृश्य वास्तविक घटना भने होइन। आसन्न प्रतिनिधि सभाको निर्वाचनका क्रममा हुन सक्ने सम्भावित जोखिम र चुनौतीलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारे गरिएको नमुना अभ्यास थियो।
एउटा नाटक हो यो, र तर रियल नाटक, र यसमा केही कमी कमजोरी होलान्, हामीले केही कमी कमजोरी औँल्याउन सक्छौँ, तर पनि यो एकदम राम्रो गर्नुभएको छ। र हामीले भोलि मतदान अधिकृतहरूलाई हामी कति गते भने 14 र 15 2 दिनको तालिम दिँदैछौँ। 2 दिनको तालिममा पनि हामीले यो एउटा कार्यक्रम यो राख्छौँ, किनभने सबैलाई रियल पिक्चर बनाएर उनीहरूलाई एउटा प्र्याक्टिस गराएर पठाउँछौँ।
जिल्ला सुरक्षा समितिले आयोजना गरेको उक्त कार्यक्रममा मतदान प्रक्रिया, मतदान केन्द्र व्यवस्थापन, सुरक्षा घेरा निर्धारण, प्रवेश निकास नियन्त्रण, मतदाता परिचय प्रमाणीकरण, मतपेटिका सुरक्षा तथा भिड नियन्त्रण रणनीति सम्बन्धी अभ्यास गरिएको थियो। त्यस्तै सुरक्षा निकाय बीचको समन्वय कसरी प्रभावकारी बनाउने, आकस्मिक सूचना कसरी आदान प्रदान गर्ने, आदेश श्रृङ्खला कसरी सञ्चालन गर्ने र सङ्कट उत्पन्न भए तुरुन्तै कसरी निर्णय लिने भन्ने विषयमा व्यावहारिक अभ्यास गरिएको थियो। त्यसै क्रममा सम्भावित झडप, मतपेटिका तोडफोड प्रयास, मतदान अवरोध, घाइते उद्धार र सर्वदलीय सहमतिका प्रक्रिया समेत अभ्यासको रूपमा प्रदर्शन गरिएको थियो। यस प्रकारको पूर्व तयारी अभ्यासले निर्वाचनका बेला देखिन सक्ने अन्यल, अफवाह र आकस्मिक अवस्थालाई छिट्टो र संयमित ढङ्गले नियन्त्रण गर्न सहयोग पुग्ने र सुरक्षा निकाय बीचको जिम्मेवारी थप स्पष्ट हुने अपेक्षा गरिएको छ।
नमुना मतदान अभ्यासको मुख्य उद्देश्य चाहिँ के हो भने हाम्रो सुरक्षा निकायहरूको तयारी र भोलिका दिनमा चाहिँ मतदान हुने सन्दर्भमा यस्ता किसिमको अवस्था आयो भने हाम्रो तिनवटा सुरक्षा निकाय बिचको समन्वयलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा यो केन्द्रित छ। र अर्को चाहिँ हामीसँग भएका इक्विपमेन्टहरू, हामीसँग भएका जनशक्तिहरूलाई चाहिँ चुस्त दुरुस्त अवस्थामा राख्ने र मतदानको प्रक्रियामा जो निर्वाचनमा पहिलोपटक सहभागी हुँदै हुनुहुन्छ उहाँहरूलाई यसको प्रक्रियाको विषयमा जानकारी दिने चाहिँ यसको प्रमुख उद्देश्य हो।
निर्वाचनका लागि आउन सक्ने जोखिमलाई ध्यानमा राख्दै सम्भावित चुनौतीको पूर्व आकलन गर्दै गरिने यस्ता नमुना अभ्यासले सुरक्षा संयन्त्रलाई मात्र होइन, समग्र निर्वाचन प्रक्रियालाई पनि थप विश्वसनीय र सुदृढ बनाउने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राजु दयालको रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र रूपमा चलिरहेको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको मकवानपुरमा कुल 3 लाख मतदाता छन्। तर मतदाता शिक्षाको अभावका कारण गत निर्वाचनमा कुल मतको 4.46% मत बदर भयो। आउँदो निर्वाचनमा बदर मतको संख्या घटाउने लक्ष्यसहित जिल्लाको 102वटै वडामा मतदाता शिक्षा सञ्चालन भइरहेको छ। एक रिपोर्ट।
दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको मकवानपुरको दुवै क्षेत्रका 102वटै वडामा मतदाता शिक्षा सञ्चालन भइरहेका छन्। 2079 को निर्वाचनमा कुल मतमा 4.46% मत बदर भएको थियो। सोही बदर मतको संख्या घटाउने उद्देश्यले 10वटा स्थानीय तह रहेको मकवानपुरका सबै वडामा मतदाता शिक्षा स्वयंसेवक खटिएका हुन्। मतदाता शिक्षा प्रभावकारी बनाउन प्रत्येक पालिकाबाट एक एक जना अनुगमनकर्तालाई तालिम दिइएको थियो। तालिम प्राप्त अनुगमनकर्ताले आफ्नो पालिकाको प्रत्येक वडाबाट एक एक जनालाई तालिम दिएपछि वडा तहमा मतदाता शिक्षा कार्यक्रम सञ्चालनमा ल्याइएको हो। प्रत्येक वडामा बाल विकास सहजकर्ता वा महिला स्वास्थ्य स्वयंसेविकालाई मतदाता शिक्षा स्वयंसेवकका रूपमा परिचालन गरिएको छ। त्यसो त पढे लेखेका मानिसहरूले समेत मतदान गर्ने सही प्रक्रिया थाहा नभएको पाइएको स्वयंसेवकहरू बताउँछन्।
सबैले आउँछ, हामीलाई आउँछ, 30 वर्ष भयो भोट हाले पर्दैन, हजुरले सिकाउने, नाम टिप्ने भए टिपेर लैजाने, सङ्ख्या बढाउनु चाहिँ भन्नुभयो। तर मैले सिकाउँदै जाँदा हरेकले पनि छाप लाउने र पट्याउनेमै गल्ती गरिरहनु भएको रहेछ। अनि मैले यसमा यसो है, अबदेखि चाहिँ यसरी सिक्नु होला, नजाने कुरो सिक्दा सानो हुँदैन, म सानो भए पनि हजुरको उमेर ठुलो भए पनि म सिकाउँदै हिँडेको हो, म एउटा खटिएको कर्मचारी हो, आउनु न भनेर मैले गुहार माग्दै सिकाउँदै हिँडेको छु। अनि धेरैजना चाहिँ पट्याउनै गल्ती गर्नुभएको छ।
मतदाता शिक्षा लिएपछि वर्षौंदेखि मतदान गर्दै आएका मतदाताहरू समेत दङ्ग देखिएका छन्। सानो गल्तीले पनि आफ्नो अमूल्य मत बदर भएर गन्ती नहुने भन्ने थाहा पाएपछि मतदान गर्ने प्रक्रिया सिक्न उनीहरू उत्साहित देखिएका छन्।
अब यो भोट हाल्ने कुरा चाहिँ अब यसो जानेको छु भनेर मात्रै नहुने रहेछ। अब यो कुरा यसो सिक्नै पर्ने रहेछ कि। अनि अब अलिकता मिस्टेक भयो भने फेरि हुँदो रहेछ, गल्ती हुँदो रहेछ। त्यही भए हुनाले चाहिँ सिक्नै पर्दो रहेछ। सबैजनाले राम्रोसँग सिकौँ।
स्वयंसेवकहरूले घर दैलो मार्फत मतदातालाई नमुना मतपत्र प्रयोग गरेर मतदान प्रक्रिया, मतपत्रमा सही तरिकाले छाप लगाउने, मतपत्र पट्याउने तरिका सिकाइरहेका छन्। मतदाता शिक्षाले निर्वाचनमा सहभागिता वृद्धि र मतको गुणस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने प्रदेश निर्वाचन कार्यालय हेटौँडाका निर्वाचन अधिकारी हरि ढकाल बताउँछन्।
79 सालको प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचनलाई फर्केर हेर्दाखेरि मकवानपुर जिल्लामा समग्रमा 4.61% मत बदर भएको थियो। त्यो बदर मतलाई घटाउनको लागि अहिले हामी मतदाता शिक्षामा जोड गरिरहेका छौँ। मतदाता शिक्षा कार्यक्रम सञ्चालनको लागि हामीले प्रत्येक वडामा एकजना मतदाता शिक्षक स्वयंसेवक खटाउने र त मतदाता शिक्षा स्वयंसेवकले गरेको कामलाई अनुगमन गर्नको लागि मतदाता शिक्षा अनुगमनकर्ता भनेर प्रत्येक पालिकाको एकजना निर्वाचन आयोगले खटाएको अवस्था छ। एउटा पाटो भने।
मकवानपुरको क्षेत्र नम्बर 1मा 1,58,435 र क्षेत्र नम्बर 2मा 1,56,899 मतदाता रहेका छन्। जिल्लाको कुल मतदाता संख्या 3,15,334 छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र प्रभावकारी बनाउन मतदाता शिक्षा अभियानलाई प्राथमिकताका साथ अघि बढाइएको जनाइएको छ।
न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
नेपाल चीन व्यापारको ऐतिहासिक तातोपानी नाका स्थायी, नियमित र सहज सञ्चालनलाई यसपटक सीमावासी मतदाताले आफ्नो प्रमुख चुनावी मापदण्ड बनाएका छन्। पटक पटक अवरुद्ध हुँदै आएको नाकाको व्यवस्थापन, पूर्वाधार सुधार र दिगो सञ्चालनका स्पष्ट एजेन्डा बोकेका उम्मेद्वारलाई मात्र मत दिने उनीहरूको तयारी छ। एक रिपोर्ट।
सिन्धुपाल्चोक प्रतिनिधि सभा क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने तातोपानी नाका लामो समयदेखि जीर्ण सडक, बाढी पहिरो, कमजोर पुल र कूटनैतिक सहजीकरणको अभावले भरपर्दो बन्न सकेको छैन। दूरीका हिसाबले काठमाडौँदेखि चीनको केरुङसम्मको दूरी मात्र 174 किलोमिटर छ। तर बारम्बारको अवरोधका कारण समयमै आयात निर्यात हुन नसक्दा व्यवसायी र सीमावासी मारमा परिरहेका छन्। कोदारीको इको र डाक्लाङ पहिरो प्रभावित क्षेत्रमा यस वर्ष अस्थायी व्यवस्थापन मार्फत व्यापार सञ्चालन भइरहेको छ। चालु आर्थिक वर्षमा पहिरो नियन्त्रण र सडक सुधारका लागि ठेक्का प्रक्रिया अघि बढे पनि बारबिसे तातोपानी सडक खण्डका अधिकांश भाग अझै जीर्ण अवस्थामा छन्। बाढीले पक्की पुल बगाएपछि राखिएका बेलीब्रिजहरूको भारवाहन क्षमता कमजोर हुँदा ठूलो कन्टेनरको आवत जावत प्रभावित हुँदा सिजनल सामान ढिलो आइपुग्दा आर्थिक क्षति व्यवसायीले बेहोर्नु परेको छ। गत आर्थिक वर्षमा 3 महिना बन्द रहेको तातोपानी नाका यस वर्ष दशैंपछि मात्र पूर्ण रूपमा सञ्चालनमा आएको थियो। हाल एक साता लामो डढेलोपछि खासा बजारको चहल पहल क्रमशः बढ्दै गएको छ। निर्वाचन नजिकै जाँदा लिपिङ र तातोपानी क्षेत्रमा मत माग्न आउने उम्मेद्वार, कार्यकर्ता र व्यापारिक गतिविधि बढे।
यो भोटेकोशीलाई हिजोको जस्तै सुचारू र जनताको हित होस् भन्ने एउटा अपेक्षा राख्दै हामी यति सक्षम खालको जनप्रतिनिधि र आउँछ, उहाँलाई चाहिँ हामी एकदमै भोट दिन तयार छौँ।
यहाँको स्थानीय सिन्धुपाल्चोकको चाहिँ अब अर्धव्यवसायीहरू, मजदुरहरूले चाहिँ अब व्यवस्थापन गरेर चाहिँ जीविकोपार्जनको लागि चाहिँ सहजीकरण होस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का उम्मेद्वारहरूले पनि तातोपानी नाकालाई सिन्धुपाल्चोकको लाइफलाइनका रूपमा प्रयोग गर्ने प्रतिबद्धता जनाउँदै मतदाता रिझाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार भरत प्रसाद पराजुलीले तातोपानी नाकालाई सिन्धुपाल्चोकको लाइफलाइनका रूपमा विकास गर्ने घोषणासहित आफ्नो चुनावी अभियान नाकाबाटै सुरु गरेका थिए। नेकपा एमालेका उम्मेद्वार सरेश नेपालले पहिलो प्रदेशसभा निर्वाचनमा प्रदेशसभा सदस्य हुँदा पहल गरे पनि नाका र राजमार्ग सङ्घीय सरकारको मातहतमा रहेकाले अपेक्षित सफलता नपाएको उल्लेख गर्दै अबको निर्वाचनमा व्यवस्थित नाका सञ्चालन नै आफ्नो मूल उद्देश्य रहेको बताइरहेका छन्। नेकपाका उम्मेद्वार माधव सापकोटाले आफ्नो कार्यकालमा तातोपानी नाका सञ्चालनका लागि निरन्तर प्रयास गरेको दावी गर्दै अब पनि यो मुद्दामा काम गर्ने बताउँछन्।
तातोपानी नाकालाई उत्तरतर्फको देशकै प्रमुख र मुख्य नाकाका रूपमा स्थापित गर्नुपर्ने आजको आवश्यकता हो। त्यस कार्यमा म जानकार छु। राजनैतिक कूटनैतिक पहल कदमी मार्फत यसलाई लैजाने मेरो मुख्य प्रतिबद्धता मध्ये पर्छ।
तिब्बतको क्षेत्र र राजधानी क्षेत्र विशाल बजार भएको हुनाले त्यहाँको पशुपालन, त्यहाँको फलफुल, त्यहाँको चाहिँ खाद्य अनेक चाहिँ उत्पादनहरूलाई होइन हामी प्राथमिकतामा राखेर किसानहरूको जीवनस्तर उठाउने होइन त्यो काममा हामी लाग्छौँ।
खासा बजारमा बसेका आफ्नो नागरिकलाई झन बढी सुविधासहित स्थानान्तरण गरेर चीन सरकारले सो भूमिलाई राष्ट्रियकरण गरेको छ। अहिले खासामा ठूला ठूला भवन, चौडा सडक, लामो पुल र व्यवस्थित पार्किङसहित स्मार्ट सिटी निर्माण भइरहेको छ। चीनपट्टि व्यवस्थित सहर बन्दै गएकाले नेपालपट्टि पनि तातोपानी नाकाको स्थायी र सहज सञ्चालन सुनिश्चित गर्ने एजेन्डा बोकेका उम्मेद्वार नै मतदाताको प्राथमिक रोजाइ बन्ने लगभग तय जस्तै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
डिजिटल प्रविधिको तीव्र विकाससँगै नेपालमा मोबाइल तथा इन्टरनेट ब्याङ्किङ प्रयोग गर्नेको संख्या उल्लेख्य रूपमा बढ्दै गएको छ। यसबाट दैनिक कारोबार सहज भएको छ, तर यसको प्रयोगमा ध्यान नदिँदा साइबर ठगीका घटना बढ्दै गएका छन्। यसबाट जोगिन हामीले आफ्नो मोबाइललाई नै सुरक्षित राख्नुपर्छ। एक report.
Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas Bank Limited, Mahalakshmi Bikas Bank Limited, Sabal Bank सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
डिजिटल प्रविधिको प्रयोग बढेसँगै नेपालमा पनि साइबर ठगी, डाटा चोरी र अनधिकृत कारोबारका घटनाहरू बढ्दै गएका छन्। साइबर ब्युरोका अनुसार एक वर्षमा 7000 भन्दा धेरै यस्ता घटनाका उजुरी परेका छन्। यति ठूलो घटना हुनुको पछाडि प्रयोगकर्ताले डिजिटल प्रविधिको प्रयोगमा ध्यान नदिनु नै रहेको छ। प्रविधि आफैमा असुरक्षित होइन, तर यसको प्रयोग गर्दा ध्यान दिएन भने विद्युतीय कारोबारमा ठूलो नोक्सानी हुन सक्छ। डिजिटल हस्ताक्षरको रूपमा प्रयोग हुने ओटिपी र पिनकोड कसैलाई पनि सेयर गर्नु हुँदैन। यस्तै सार्वजनिक वाइफाई प्रयोग नगर्ने र शङ्कास्पद लिङ्क पनि खोल्नु हुँदैन। मोबाइल ब्याङ्किङ प्रयोग गर्दा अपनाउनु पर्ने 10 सावधानी। बलियो पासपोर्टको प्रयोग। अक्षर, अङ्क र विशेष चिन्ह मिलाएर पासपोर्ट बनाउनुहोस्। जन्ममिति, फोन नम्बर वा कुनै पनि सजिलो अनुमान लाग्ने शब्द नहाल्नुहोस्। ओटिपी कसैलाई नदिने। ब्याङ्कले कहिले पनि फोन वा मेसेज मार्फत ओटिपी माग्दैन। यदि कसैले मागेमा दिनु हुँदैन। आफ्नै मोबाइलबाट मात्र प्रयोग गर्ने। अरूको फोन वा साइबर क्याफेबाट ब्याङ्किङ नगर्नु राम्रो हुन्छ। सार्वजनिक वाइफाई प्रयोग नगर्नुहोस्। क्याफे, एयरपोर्ट जस्ता सार्वजनिक ठाउँका वाइफाई असुरक्षित हुन सक्छ, जसको प्रयोग सकेसम्म गर्नै हुँदैन। आधिकारिक एप मात्र प्रयोग गर्ने। प्ले स्टोर वा एप स्टोरबाट मात्र एप डाउनलोड गर्नुहोस्। जथाभावी लिङ्कहरू क्लिक नगर्नुहोस्। मोबाइल फोन सुरक्षित राख्ने। फोनमा पिन, फिङ्गरप्रिन्ट वा फेस लक राख्नुहोस्, जसबाट मोबाइल फोन अरू कसैले प्रयोग गर्न सक्दैनन्। कारोबारपछि लगआउट गर्न नभुल्नुहोस्। मोबाइलबाट ब्याङ्किङको प्रयोग भइसकेपछि एप वा वेबसाइटबाट लगआउट गर्नुपर्छ। एसएमएस, इमेल अलर्ट जाँच गर्नुहोस्। एसएमएस वा इमेल नियमित जाँच गर्ने र शङ्कास्पद कारोबारको म्यासेज आएको खण्डमा तुरन्त ब्याङ्कलाई जानकारी दिनुपर्दछ। फोन हराए ब्याङ्कलाई खबर गर्नुहोस्। मोबाइल हरायो भने मोबाइल ब्याङ्किङ ब्लक गराउन ब्याङ्कलाई तत्काल खबर गर्नुपर्दछ। फोन हराउँदा फोनमा भएको मोबाइल ब्याङ्किङको दुरुपयोग हुन सक्छ। एप र फोन सधैँ अपडेट राख्नुहोस्। एप र फोन अपडेट राख्दा तपाईँको कुनै पनि डाटा सुरक्षित रहन सक्छ भने सूचना समयमा प्राप्त हुन सक्दछ। मोबाइल तथा इन्टरनेट ब्याङ्किङ तपाईँ हाम्रो जीवनको अभिन्न हिस्सा बनिसकेको छ, तर यसलाई सुरक्षित बनाउन प्रयोगकर्ताको सचेतना सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। प्रयोग गर्दा सामान्य सावधानी अपनाउन सके डिजिटल ब्याङ्किङ सुरक्षित, भरपर्दो र प्रभावकारी माध्यम बन्न सक्छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। चुनावी परिणाम आफ्नो पक्षमा पार्न एमाले हाई प्रोफाइल नेताहरूको दौडधुप। रासोपादेखि कंग्रेस नेकपाको चुनौती सामना गर्न निर्वाचन क्षेत्रमै नेताहरू व्यस्त। 19 मध्ये 11 पदाधिकारी प्रत्यक्ष चुनावमा। देउबा पक्षको आंशिक सक्रियताले कंग्रेसको बहुमत प्राप्त गर्ने लक्ष्यमा चुनौती। कंग्रेस बदलिएको दावी गरिए पनि आन्तरिक विवाद अझै मिलेन। एक ढिक्का बनेको गगनको दावी।
को कसैले कसैलाई चिन्दैन, को कुन गुटबाट आएको, सक्यो गुट, मासियो गुट।
आर्थिक पारदर्शितादेखि स्वेच्छाचारिताको आरोप लगाउँदै नेताहरूले छाड्न थाले रास्वपा। मिसन पीएममा ठूलो धक्काको संकेत। रवि बालेनको साथ छाड्नेहरू बढ्दा सांगठनिक संरचनामा ठूलो खतरा।
दैलेखी मतदाता रिझाउन उम्मेद्वारका एजेन्डामै पेट्रोलियम उत्खनन, राष्ट्रिय गौरवको एजेन्डा कि मतदाता रिझाउने आश्वासन भन्नेमा प्रश्न, मतदाता भन्छन् इमान्दारिता चाहियो।
क्षेत्र नम्बर 1 मात्र नभई सम्पूर्ण कर्णाली प्रदेशकै महिलाहरूको सुख र दुःखमा तपाईँहरूसँगै।
र अमेरिका इरान तनाव बढ्दै जाँदा मध्यपूर्वमा अशान्तिको खतरा बढ्दो, रुस चीनसँग इरानको सैन्य अभ्यास अर्थपूर्ण, 10 दिनभित्र वार्तामा नआए आक्रमणको चेतावनी।
So now we may have to take it a step further, or we may not. Maybe we're going to make a deal. You're going to be.
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।